कन्सेप्ट र भेरिएबलमा फरक के छ त नि है? त्यो भनेको मेजरेबिलिटी क्या। Concepts cannot be measured as its meaning differ from individual to individual. जस्तै डोमेस्टिक भोइलेन्स अथवा जस्तै वुमेन्स अथवा जस्तै चिल्ड्रन होइन, त्यो चाहिँ के भन्दाखेरि इन्डिभिजुअल टु इन्डिभिजुअल चाहिँ फरक हुन जान्छ, but variable can be measured. अब भेरिएबल त जब तपाईँले भेरिएबल बनाउनुहुन्छ, त्यसलाई चाहिँ हामीले मेजर गर्न सकिन्छ र सबैजनाले चाहिँ एउटै कुरा बुझ्ने बनाउन सकिन्छ क्या, but with the varying degree of accuracy depending upon the measurement scale used. So hence concept has to be converted into variable. So concept has to be converted into variable as they can be subjected to measurement, even though the degree of precision with which they can be measured varies from scale to scale. Scale to scale vary हुनसक्छ अथवा त्यो प्रिसिजनमा चाहिँ भ्यारी हुनसक्छ होइन, तर हामीले चाहिँ जब कन्सेप्टलाई भेरिएबल बनाइन्छ अनि त्यसपछि त्यसलाई चाहिँ हामीले मेजर गर्न सकिन्छ भन्ने कुरा नै हो। सो कन्सेप्ट र भेरिएबलमा फरक के भन्दाखेरि concept cannot be measured, it's non measurable thing. त्यो चाहिँ एउटा दिमागमा आएको कुरा मात्रै हुन्छ र त्यसलाई चाहिँ हामीले जब भेरिएबल बनाइन्छ, त्यसपछि त्यसको मेजरमेन्ट हुन थाल्छ। सो कन्सेप्ट र भेरिएबलको बारेमा तपाईँहरू क्लियर हुनुभयो होला भन्ने चाहिँ मैले सोचेँ है। सो यदि क्लियर हुनुभएको छैन, केही प्रब्लम्स छ भने चाहिँ अथवा क्वेरिजहरू छ अथवा तपाईँहरूको दिमागमा यो कुरा कन्सेप्ट हो कि भेरिएबल हो अथवा यो कन्सेप्टलाई चाहिँ भेरिएबल कसरी बनाउन सकिन्छ भन्ने छ भने राख्नुभयो हुन्छ है। सो अब कसरी चाहिँ how to convert concepts into variable है। अब यसको लागि चाहिँ अब हामीले के गर्ने त, कसरी चाहिँ हाम्रो दिमागमा भएको कन्सेप्टलाई चाहिँ भेरिएबलमा कन्भर्ट गर्ने? So in order to operationalize the concept, we first need to go through the process of identifying indicators. सबैभन्दा फर्स्टमा भनेको हामीले के भन्दाखेरि इन्डिकेटर पत्ता लगाउन जानु पऱ्यो। जस्तै डोमेस्टिक भोइलेन्स भनेर भन्यौँ, डोमेस्टिक भोइलेन्सका इन्डिकेटर्सहरू के के त, के के कुराले डोमेस्टिक भोइलेन्स भएको हो होइन भनेर छुट्याउँछ त भन्दाखेरि, जस्तै तपाईँले गएर कसैलाई, कुनै महिलालाई गएर सोध्नुहोस्, तपाईँको हस्बेन्डले तपाईँलाई पिट्नुहुन्छ अथवा तपाईँको हस्बेन्डले तपाईँलाई गाली गर्नुहुन्छ। सो तपाईँले यो जुन क्वेसन्सहरू सोधिराख्नु भएको छ, यिनीहरू चाहिँ के हो भन्दाखेरि इन्डिकेटर्सहरू हो। यो इन्डिकेटर्सहरूले चाहिँ तपाईँलाई के सहयोग गर्छ भन्दाखेरि आफ्नो कन्सेप्टलाई चाहिँ मेजर गर्न मिल्ने अथवा अपरेसनलाइज गर्न सक्ने चाहिँ बनाउन जान्छ। सायद तपाईँहरूले बुझ्नु पनि भयो होला होइन, यो आइडेन्टिफाइङ इन्डिकेटर भनेको टर्म चाहिँ यदि तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ let me know है, नत्र हामी चाहिँ अगाडि स्लाइडमा बढौँ होला। ओके, सो अब यसमा चाहिँ अब यो पनि मैले सेम त्यही अघि नैको पिक्चर जुन बुकबाट लिएको त्यसबाटै लिएँ होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि कन्सेप्टलाई इन्डिकेटर्सहरूबाट भेरिएबल कसरी बनाउने भनेर चाहिँ यसमा चाहिँ देखाइएको छ। यो क्लियर छ कि छैन, मैले जुम गरिदिनु पर्ने छ कि के छ, तपाईँहरूले यसो भनिदिनुहोस् है मलाई।
अलि जुम गरिदिनुपर्छ सर।
ओके, सो अलिकति जुम गरेर हेरौँ है। जस्तै रिच र पुवरको कुरा छ नि, अब यहाँ जस्तै तपाईँको दिमागमा चाहिँ के आयो भन्दाखेरि धनी र गरिब, कोही मान्छे धनी र गरिब छ भने उसले चाहिँ उसको घरमा इन्टरनेट एक्सेस पुग्छ कि पुग्दैन, यो डिजिटल डिभाइडको कन्सेप्ट हो होइन। यो डिजिटल डिभाइडमा पनि मैले रिसेन्टली एउटा पेपर लेखेर चाहिँ सकेको छु डिजिटल डिभाइड हेर्ने चाहिँ। सो त्यही भएर मैले चाहिँ दिमागमा ठ्याक्क त्यो आएर मैले त्यो भनिहालेँ होइन। सो रिच र पुवर, तपाईँको दिमागमा कन्सेप्ट छ रिच र पुवर भन्ने, कसलाई रिच भन्ने र कसलाई पुवर भन्ने त अब हामीले कसरी थाहा हुन्छ भन्दाखेरि अब इन्डिकेटर्स हेर्न जाने क्या। अब इन्डिकेटर्समा के के हुनसक्छ? फर्स्टमा इन्कम, जस्तै कोही मान्छेले कति कमाउँछ त्यो कमाएको हिसाबमा ऊ रिच हो कि पुवर हो भन्ने थाहा हुनसक्छ। अथवा अर्को चाहिँ के भन्दाखेरि भ्यालुज अफ अल एसेट्स, कोही कोही त अब हुन्छ नि जग्गा धेरै भएको मान्छेको कमाइ नै नहुनसक्छ तर पनि ऊ रिच हुनसक्छ होइन। अथवा कसैको चाहिँ जग्गा जमिन धेरै छ तर पनि त्यसलाई चाहिँ बेच्न मिल्दैन, तर अनि उसको इन्कम एकदमै कम छ भने ऊ गरिब पनि त हुनसक्छ। सो हामीले चाहिँ यो रिच र पुवर छुट्याउनको लागि हेर्नुपर्ने इन्डिकेटर के भन्दाखेरि एउटा इन्कम र अर्को भ्यालु अफ अल एसेट है हो। अब यो चाहिँ इन्डिकेटर्सहरू मात्रै भयो क्या। हामीले चाहिँ इन्डिकेटर भनेपछि चाहिँ यस्तो यस्तो कुरा हामीले हेरेर चाहिँ हामीले भेरिएबल बनाउन सकिन्छ है भन्ने जस्तो फिल हुन्छ। ल, अब भेरिएबल चाहिँ कसरी बन्छ त? इन्कम, यो इन्डिकेटर इन्कमवाला इन्डिकेटर छ भने अब त्यसलाई भेरिएबल चाहिँ के हुनसक्छ भन्दाखेरि टोटल इन्कम पर इयर होइन। त्यस्तै भ्यालु अफ एसेटको चाहिँ भेरिएबल के बन्न सक्छ? Total value of homes, cars अथवा बोट अथवा इन्भेस्टमेन्ट्स के के छ होइन, त्यसरी चाहिँ हामीले रिच र पुवरलाई चाहिँ भेरिएबलको थ्रुबाट हेर्न सक्छौँ। र हामीले त हाम्रो कन्सेप्ट त के हो, रिच र पुवर छुट्याउने हो। हामीले त अहिले यहाँ भेरिएबलमा त केसम्म लग्यौँ भन्दाखेरि टोटल इन्कम पर इयरसम्म मात्रै लग्यौँ। अब भनेपछि हामीले कसलाई रिच र कसलाई पुवर भन्ने भनेर चाहिँ अब हाम्रो डिसिजन लेभल छ क्या। यसलाई चाहिँ हामीले वर्किङ डेफिनेसन भन्छौँ होइन। सो नेपाल सरकारको आफ्नो होला होइन, अथवा वर्ल्ड ब्याङ्कले चाहिँ $1.9 पर डे भन्दा बढी भन्छ होला वर्ल्ड ब्याङ्क युएनले चाहिँ होइन। सो त्यसरी कसलाई रिच भन्ने र कसलाई पुवर भन्ने भनेर अब आफूले वर्किङ डेफिनेसन बनाउँदाखेरि यदि इन्कम चाहिँ 2 लाख पर एनमभन्दा बढी छ भने त्यसलाई चाहिँ हामीले रिच भनौँला, अथवा यो चाहिँ डलर्समा भएको भएर 2 लाख मात्रै भन्यो होइन, अब नेपालको टर्ममा त्योभन्दा अलिक बढी हुन सक्यो। सो अनि अब यदि टोटल भ्यालु अफ एसेट चाहिँ योभन्दा बढी छ भने त्यसलाई चाहिँ हामीले रिच भन्न सक्यौँ क्या। तपाईँहरूले यो रिच र पुवरको कन्सेप्टलाई चाहिँ कसरी भेरिएबल र काम गर्न मिल्ने बनायो भनेर बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरूले यसो बुझ्नु भएन भने भन्नु होला, यदि बुझ्नुभयो भने नि बुझेँ भनेर भन्नु होला। इन्टरेक्सन नभएपछि अलि कस्तो कस्तो लाग्ने रहेछ क्या। सो केही यो रिच पुवरको बुझ्नुभयो नि होइन, कसरी चाहिँ यसलाई कन्सेप्टबाट डिसिजन लेभलमा पुऱ्याएको छ?
बुझ्यो बुझ्यो बुझ्यो।
त्यस्तै अब अर्को हाई एकाडेमिक एचिभमेन्ट। अब हाई एकाडेमिक एचिभमेन्ट भनेको केलाई भन्ने त भनेर भन्दाखेरि इक्जामिनेसनमा उसले कस्तो पर्फर्म गरिरहेको छ, प्र्याक्टिकल र फिल्ड प्लेसमेन्टमा कस्तो पर्फर्म गरिरहेको छ र ट्युटोरियल प्रेजेन्टेसन्सहरूमा कस्तो पर्फर्म गरिरहेको छ र ओभरअल पर्फर्मेन्स कस्तो छ उसको भनेर चाहिँ हामीले इन्डिकेटर्सहरू भेटाउन सक्छौँ। र त्यो इन्डिकेटर्सबाट चाहिँ भेरिएबल, अब जस्तै पर्फर्मेन्स इन इक्जामिनेसनलाई चाहिँ केले नाप्न सकिन्छ भन्दाखेरि मार्क्स इन इक्जामिनेसन होइन। त्यस्तै प्र्याक्टिकल वर्कको पनि मार्क्स, ट्युटोरियल प्रेजेन्टेसनको पनि मार्क्स र ओभरअल मार्क्स। अब हामीले चाहिँ अब हाई एकाडेमिक एचिभमेन्ट भनेर भनेको छौँ। सो सबैमा यो चारवटैवटा भेरिएबलमा चाहिँ यदि उसले 85%भन्दा बढी लिएर आएको छ भने त्यसलाई चाहिँ हामीले हाई एकाडेमिक एचिभमेन्ट र त्योभन्दा तलकोलाई लो एकाडेमिक एचिभमेन्ट भनेर भन्न सक्छौँ। त्यसरी चाहिँ हामीले कन्सेप्चुअलाइज गर्न सक्छौँ भनेर चाहिँ यो हाई एकाडेमिक एचिभमेन्टले भन्छ। अब त्यस्तै अघि नै थियो एउटा इफेक्टिभनेसवाला कुरा होइन। सो त्यस्तै यो इफेक्टिभनेस कसरी नाप्ने त, effectiveness of the health program भनेर राखेको छ यसमा होइन। So effectiveness of health program measure गर्नुको लागि इन्डिकेटर्स के के हुनसक्छ भन्दाखेरि कुनै पनि हेल्थ प्रोग्राम आइसकेपछि त्यसले चाहिँ प्याटर्न अफ सर्भिसलाई कसरी चेन्ज गरिराखेको छ होइन, अनि त्यस्तै मोर्बिडिटीका प्याटर्न्सहरू, अनि इलनेस चाहिँ घटेको छ कि छैन, चाइल्ड मोर्टालिटीमा केही चेन्ज आयो कि आएन, न्युट्रिसनल स्ट्याटसमा केही चेन्ज आयो कि आएन भनेर चाहिँ हामीले इन्डिकेटर्सको रूपमा हेर्न सक्यौँ। र यो इन्डिकेटर्सको थ्रुबाट चाहिँ हामीले अब जस्तै भनौँ न युटिलाइजेसन प्याटर्न अफ सर्भिसलाई कसरी नाप्ने भन्दाखेरि increase or decrease in number of patient per month होइन। अब त्यस्तै मोर्बिडिटीको नाप्ने हो भने change in the morbidity pattern अथवा change in the morbidity topology। अनि त्यस्तै इलनेस कुनै समयमा चाहिँ कति मान्छे बिरामी भयो कि भएन भनेर कसरी नाप्ने भन्दाखेरि increase or decrease in the number of illness। यसरी चाहिँ हामीले यसलाई भेरिएबल बनाउन सकिन्छ। र डिसिजन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि प्रोग्राम इफेक्टिभ भयो कि भएन भन्दाखेरि after a year the number of patient increases by 25%। यदि 25%ले चाहिँ त्यो हस्पिटल भिजिट गर्ने मान्छे बढ्यो भने त्यसलाई चाहिँ इफेक्टिभ मान्ने कि नमान्ने होइन, अथवा change in the morbidity pattern significant, यदि अब यो भनौँ न after year number of illness तल अब 30%ले इलनेस घट्यो भने त्यसलाई इफेक्टिभ भन्ने हो कि के हो। सो तपाईँहरूको चाहिँ कन्सेप्ट एउटा हुन्छ, कन्सेप्टबाट त्यसलाई थोरै इन्डिकेटर्स कन्सेप्टको इन्डिकेटरहरू पत्ता लगाउनु पऱ्यो, त्यसलाई भेरिएबलमा चेन्ज गर्नु पऱ्यो र तपाईँहरूले चाहिँ आफूले कसरी डिसाइड गर्ने आफ्नो कन्सेप्टलाई चाहिँ वर्किङ डेफिनेसन चाहिँ लैजानु पऱ्यो। सो यति कुराहरू तपाईँहरू क्लियर हुनुभयो भन्ने मलाई लागेको छ। सो यति कुरा क्लियर हुनुभयो भने तपाईँहरूको रिसर्चको चाहिँ लगभग भनौँ न फर्स्ट थिङ रिसर्च प्रब्लम भयो तपाईँसँग, रिसर्च प्रब्लम अथवा कन्सेप्ट भनौँ न, रिसर्च कन्सेप्ट भयो र रिसर्च कन्सेप्टमा चाहिने तपाईँहरूले भेरिएबल बनाउन सक्नुभयो भने रिसर्च भनेको कुरा चाहिँ एकदम फ्लोसँग जान्छ क्या। त्यसपछि चाहिँ बाँकी कुरा आफ्नो डेटा आफ्नो भेरिएबलले नै तपाईँलाई ड्राइभ गर्छ, थोरै लिट्रेचरको सहयोग भयो भने भनेर चाहिँ भनिन्छ है। सो तपाईँहरूले यो भेरिएबल र कन्सेप्टको बारेमा अलिकति बुझ्नुभयो भन्ने मैले एजम्सन राखेँ। So next.